र म भने चाहिँ बहिनीको स्कुल जानु परिरहेको छ है, बहिनी लिनको लागि। किन भन्दाखेरि फाइनली गाइस न बहिनीलाई ल्याइसकेको छु, बहिनी देखिसक्नुहुन्छ हजुरले होइन। सो वेल यहाँ भने चाहिँ गोबर सोर्ने काम हुन लागिरहेको छ हो। यसरी हात मैला पार्नु पनि मजा आउँछ हो। यही गोबरले नै भोलि मल बन्छ है, र त्यही मल युज गरेर हामी साग सब्जी कोपी के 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 फलाउँछौँ है। त्यसै कारण चाहिँ घिन चाहिँ मान्नु भएन है त, त्यही गोबरले गर्दा हामीले खानु पाउँछौँ। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र बिहान बिहानै कुखुरा छोड्न लागिरहेको छु मैले भने है। सधैँ बहिनीले छोड्थ्यो नि त, बहिनी र मम्मी भएर छोड्नुहुन्थ्यो। मम्मी बिचरा खाना पकाइरहनु भएको छ, त्यसै कारण अब म छोड्नेवाला छु है। बहिनी रेडी हुँदैछ। हेलो गुड, बिस्तारी बिस्तारी। ए ल अल्छी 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 अल्छी, झन्डै भाँचियो झन्डै भाँचियो। मैले छोड्दा यस्तो पो हुन्छ त। लाइनमा निस्की, लाइनमा लाइनमा, प्रेजेन्ट सर प्रेजेन्ट सर भन्दा निस्की। बासी पनि हालेँ। गुड मर्निङ गोकुदाम। हाम्रोमा भनेपछि यति मात्रै छ है, सबै सकिसकेको छ बेचेर बेचेर है। अब त्यही बेच्नु लागि त पाल्नु हो नि त फेरि होइन। हुन्छ नि, यो चाहिँ सधैँ माग्नु आउँछ कि बिहानै बिस्कुट हेर्नु नि। ल एउटा दिनुपर्छ फेरि गइहाल्छ है, कुदेर गइहाल्छ। जा बहिनी। स्काई है त्यसको नाम चाहिँ। बिहानै चाहिँ बहिनीले खाना खान्छ खान्छ, तर यति मात्रै खान्छ के, त्यसै कारण यो मोटेको र तपाईँ यति खान्छ। सन्तोक गऱ्यो भने चाहिँ यसरी मोटिन्छ है बहिनी है। बहिनी भनेपछि बिहानै स्कुल गएको छ होइन, र म भने चाहिँ बहिनीको स्कुल जानु परिरहेको छ है, बहिनी लिनको लागि। किन भन्दाखेरि म चाहिँ गाडी लिएर जान्छु, बहिनीलाई टक्कै पिकअप गर्छु, त्यहीँ जान्छु आधार कार्ड अफिस। अस्ति पनि बनाएको बहिनीको आधार कार्ड, तर त्यो चाहिँ भएन नि त, त्यसै कारण चाहिँ भएन, मतलब हातको त्यो थमको प्रिन्ट चाहिँ भयो, तर फेरि आज भने डेट अफ बर्थ लाउनु लागि जानु परिरहेको छ है त। र अस्ति हामीले हालेको गुन्द्रुक चाहिँ देखाउँछ हजुरलाई, यहाँ छ हो। र ओह्रालो जाँदाखेरि यो लानुपर्ने छ, अस्तिको दिन पुर्याइदिनु पर्ने काकीकोमा। कतै भइरहेछ कि अस्ति नै हो मैले भरेको सिलिन्डर ल्याएको हो, काकी खाली ल्याइदिन्छु ल भनेर त्यत्तिकै भइरहेको छ। बाबाको चाहिँ बिजोग भइरहेको छ गाइस, किन भन्दाखेरि देख्नुहुन्छ नि तपाईँले त्यहाँ त्यसको पल्लोपट्टि चाहिँ बाँदर आयो नि त, त्यसै कारण बाबा भने त्यहाँ बाँदर खेल्दा हुँदैछ है। दिउँसो एकछिन भए 10-15 मिनट भए रेस्ट गर्नुहुन्थ्यो अरू बेला, तर खासै आज नो मौका एट अल बाबाको लागि, आज मौका एकछिन रेस्ट गर्ने है। किन भन्दाखेरि म पनि गएपछि चाहिँ घरमा एकदमै हेर्नुपर्ने हुन्छ कि, फेरि हाम्रो चाहिँ लास्ट घर पर्छ नि त, फेरि बाँदर धेरै आउँछ। र फिलहाल भने चाहिँ गाइस गाडीमा आएर लाग्दैछु है। बाटो यस्तो छ है त, फेरि म देखाउँछु हजुरलाई, हेर्नु नि फोकस, बाटो फेरि यस्तो छ, बिस्तारै जानुपर्ने हुन्छ है। फाइनली गाइस न बहिनीलाई ल्याइसकेको छु, बहिनी देखिसक्नुहुन्छ हजुरले होइन। र फेरि बाटो हेर्नु नि यस्तो छ, हाम्रो त्यसै पनि पुरानो गाडी घनरङ घनरङ बद्लिन्छ हुनु। हाम्रो एसटिएम अफिस जाने बाटो यस्तो छ है त, हाम्रो रङ्गेलीको रङ्गली है, कतिपयले रङ्गेली भन्नुहुन्छ, त्यही हो। बहिनीको आधार कार्डको लागि आएको छौँ घरमा, बिचरा बहिनी बाँदर आएर बिजोग भएछ बाबाको, एकछिन ढल्किनु पाएनन् होला।
ए। मम्मी।
मम्मी पनि नरेगा।
ए, आज न।
यता छ एसटिएम अफिस है। र दाजु बहिनी फर्किँदैछौँ, बहिनीको काम पनि भयो आजको, र बहिनीको काम चाहिँ भयो, तर बिचरा बाबाको घरमा काम बिजोग भइरहेको होला। अब लाग्नुपर्छ, बहिनीलाई स्कुल पुऱ्याउने हो, त्यहाँदेखि लाग्ने हो है। हाम्रो गाडी यो अगाडिको चाहिँ होइन, फेरि बिचको गाइस है। अब यसमा जानुपर्छ हामी होइन बहिनी?
दादाले मलाई स्कुलको बाहिर प्रिन्सेस ट्रिट गरिराखेर चल्दैन।
ल ढुङ्गा निकाल्दै ढुङ्गा। यो गाइस मेरो ह्यान्डी भाइ फेरि खोल्दा ख्याच्चिस गरम भएछ।
ह्यान्डी भाइ होइन, ह्यान्डी बहिनी हो।
ह्यान्डी बहिनी, ह्यान्डी भाइ त। बहिनीलाई भनेपछि स्कुल पुऱ्याएर पनि म फर्किसकेको छु घरतर्फ है। गाडी राखिसकेको छु अघि नै। हेलो भाइ। गाइस यही चाहिँ भत्ता लागेर हो बहिनीहरूको हो, अर्को गाउँमा बस्यो भनेर। यसलाई म बोक्दै ल्याएको छु, बोक्दै ल्याइरहेको छु कि होइन, पुरै विक भएछ, लुते भइरहेको छ कि अहिले भने त। रस्टी के भयो? हँ ल यता हेर भाइ। फाइनली घर पनि आइसकेको छु म भने है। घर आएर पनि एकदम ड्रेस चेन्ज, म भने चाहिँ घर पनि आइपुगिसकेको छु है। र यहाँ हेर्नु नि रस्टीको सुताइ है, खानासाना दिइसकेको छु। हाम्रोमा डगी सबै देखाएको छु हजुरलाई है। यहाँ छ फिगो भाइ, फिगो हेलो भन्, यसले त हात पनि दिन्छ नि, चलिहाल्छ हेर्नु नि, हेर्नु नि, हेर्नु यस्तो छ हो, यस्तै हो। लियो लियो भाइ। र अहिले भने चाहिँ म हाम्रो पोल्ट्री फार्ममा देख्न सक्नुहुन्छ हजुरले, यता छ पोल्ट्री, यता छ पोल्ट्री हो। Then यहाँ हेर्नु नि आजको नोक्सान चाहिँ यहाँ छ है त। आज बिहान बेसी चिसो भएर मरेको, केही छैन, अब यस्तै हुन्छ है, यसलाई फ्याँकिदिइहाल्नु पर्ने हुन्छ। अब यसलाई फ्याँकिदिन्छु। सधैँ फाइदा मात्रै हुन्छ भन्ने छैन, कहिले काहीँ नोक्सान पनि हुन्छ है। र मैले भने चाहिँ हजुरलाई बाँदर आएको थियो, बाँदर आएको थियो भनिरहेको थिएँ है। र बाँदरले के बिगाऱ्यो हेरौँ है त।
हिजोको भ्लगमा हेर्नु भएको आलुबारी चाहिँ यो है, बिगारेको आलुबारी। आलुबारी बिगारेको डल्लै बिगारेको छैन, जग्गा जग्गा दुई ताल भए पसेको है दुम्सी। अस्ति हामीले रोपेको इस्कुस चाहिँ यो हो। र बाबाले भन्दै थियो इस्कुसै लग्यो भन्दै थियो, र इस्कुस कहाँको लगेछ हेरौँ है त। इस्कुसै डल्लै बोकेर लग्यो अरे, अस्ति भर्खर त रोपेको, उम्रेकै हुँदैन है। सो वेल गाइस, देख्नु भयो नि हजुरले खाल्टा त्यहाँको खनेर लिएर गएछ हौ बाँदरले। त्यहाँ नै हरेर उम्रिँदैछ इस्कुस हो। त्यहाँको खनेर लिएर गएछ हेर, यहाँ पनि उम्रिँदैछ हो। र मेन कुरा चाहिँ हाम्रोमा चाहिँ बाँदर यताबाट आउँछ हो, लगिहाल्छ। डुकु हाम्रोमा यति बेसी छ, म देखाउँछु हजुरलाई। मम्मीले खोइ कति टिप्नु भयो, बारीभरि छ, ठस ठस परेको छ कि कसैले चाहियो भने भन्नु होला। यहाँ भने चाहिँ मसिनो खालको डुकु टिप्नु भएको छ मम्मीले, ठुल्ठुलो चाहिँ बारीमै छ अरे, ठुल्ठुलो ठस ठस परेको हुन्छ नि त है, त्यो अझै राम्रो हुन्छ। त्यो ठुल्ठुलो चाहिँ बेच्नुपर्छ है, यो मसिनो चाहिँ खानु लागि टिप्नु भएको। अब भने गोबर सोरिन्छ है। हेलो, सो वेल यहाँ भने चाहिँ गोबर सोर्ने काम हुन लागिरहेको छ हो। ओइ नगर्नु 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 नगर्नु, नचाट्न म्याडम। र घिन चाहिँ मान्नु हुँदैन है फेरि गोबर सोर्दा, किनभने यही गोबरले गर्दा भोलि पर्सि मल बनिने हो है। र हाम्रो आँगन पनि यही गोबरले लिपेको छौँ। यसरी हात मैला पार्नु पनि मजा आउँछ हो। र मेन कुरा के भन्दाखेरि यही गोबरले नै भोलि पर्सि मल बनिन्छ है। र त्यही मल युज गरेर हामी साग सब्जी कोपी, टमाटर समाटर के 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 फलाउँछौँ है। त्यसै कारण चाहिँ घिन चाहिँ मान्नु भएन है त, त्यही गोबरले गर्दा हामीले खानु पाउँछौँ। हेर्नु है। है तिल्कु तिल्कु हो कि होइन भन त, के खानु? ए बहिनीलाई चाहिँ उसको दाजुले मिठाई दिएर है, उसको दाजु भन्नाले मेरो साथीले। तिमी कहाँबाट ल्याएर जो?
सिलगढी।
सिलगढीको मिठाई? सिलगढीको मिठाई दामी रहेछ त। अँ यस्तो क्यान्डी मिठो हुन्छ।
क्या मिठो छ।
ए फनी भिडियो बनाउनु ल अब हामी। बहिनी भने आइसकेको छ, अब हामी फनी भिडियो बनाइहाल्छ। उसले त त्यो खाता लिएन ल।
कति मिठो छ।
खाता पठाइहाल्छ लु।
गुलियो अमिलो।
मिठो रहेछ, गुलियो अमिलो रहेछ कि खाना ल्याइहाल्छ, त्यहाँदेखि गरिहाल्नु, त्यहाँदेखि काम पनि छ हो। र अहिले भने चाहिँ सबैजना मिलेर काम गरिरहेछौँ है, 7:30 भइसकेको छ। यता मम्मी हुनुहुन्छ, मम्मीको जोसले गर्दा मात्रै गाइस होइन, यहाँ गुन्द्रुक हाल्नको लागि काम हुँदैछ। यता बाबा काम गर्नुहुँदैछ, यता बहिनी गाइस काम गर्दैछ हो। सबैको आफ्नो काम भइरहेछ, म पनि गरिरहेको छु फेरि।
र गाइस सो यहाँ भने चाहिँ दादाले साग काटिरहनु भएको छ है। किन काट्नु भइरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ गाइस मम्मीले गुन्द्रुक हाल्नुहुन्छ नि त, त्यही भएर दादाले सघाइदिनु हुँदैछ मम्मीलाई है। दादा मजा आउँदैछ?
मजा आउँदैछ। अब बहिनीले सघाएन भने पनि मैले सघाउनु पऱ्यो।
अबै हो, मैले त्यत्रो धुएन अबै।
फाइनली गाइस गुन्द्रुक हालिसकेको छौँ, यो बट्टामा पनि हालिसकेको छौँ है। अब पहिलाको ट्रेडिसनल पारामा चाहिँ भएन है, पहिला चाहिँ यस्तो मुनि खनिन्थ्यो होइन, खाल्डो बनाइन्थ्यो, त्यहाँदेखि त्यहाँभित्र हालिन्थ्यो नि त प्लास्टिक ल्याएर ठ्याङस्याङ ल्याएर। अन्त यो अस्ति हालेको मजाको भएको छ है। अब कतिमा निस्किन्छ यो? कतिमा निस्किन्छ यो?
4-5 दिन।
अझै कहाँ बेसी लाग्छ ल, 4-5 दिन त भयो होला, 4 दिन त बस्ला है त्यो।
एक हप्ता त मलमा राख्नुपर्छ नि, मलमा राखेको चाहिँ एक हप्ता।
मलमा राख्थ्यो, जमिनमा नि मुनि गाड्थेन। सिन्की चाहिँ गाड्छ, सिन्की चाहिँ गाड्छ अरे गाइस, झन्डै उल्टा इन्फर्मेसन दिँदै जस्तो। झार मलभित्र। र त्यो अब भने खानासाना खानुपर्छ है। बाबाले अघि खाइसक्नु भएको छ, हामीले खाएको छैनौँ। अलमोस्ट 9 पनि बज्न आँटेको छ है। निन्द्रा लाग्दैछ तर म सुत्नु चाहिँ छिटो सुत्दिनँ, किन भन्दाखेरि एडिट गर्नुपर्ने हुन्छ है, अलिक टाइमै लाग्छ मलाई भने। के हो यस्तो, के हो यस्तो? र फिलहाल पनि चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र बाबाले अघि खाइसक्नु भएको छ, मैले अघि नै भनिरहेको थिएँ है। टक्कै 9 बजिसकेको छ, बाबा भने 12 बजी त्यहाँ भनिरहेको छन्। र आज भने सब्जी कसो देखाइहाल्छ हजुरलाई, फर्स्टको मासु देखाइहाल्यो हजुरलाई। Then यहाँ छ बाबाको लागि पकाइएको डुकु र आलुको सब्जी, जो चाहिँ हामी पनि खाँदैछौँ। Then यहाँ छ दाल है, अब कत्रो खाएको त भन्दिनँ म। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा है। So till then stay safe, take care, bye bye guys. एकदमै छोटो भयो होला है त आजको भ्लग, हेरौँ एडिट गर्दा के कस्तो हुन्छ। सकेसम्म अलिक छोटै बनाउने कोसिस गर्दैछु है। उयो खिड्कीबाट आएको हेर्नु, आयो बिरालो। सेती मासु खान आयो?